नमस्ते, अहिले म सोलुखुम्बु जिल्लाको यो पत्ताले भन्ने ठाउँमा छु। यो जेठको मौसम नेपाल अधिराज्यको अन्य ठाउँमा ज्यादै नै गर्मी छ, तर यो पत्ताले भन्ने ठाउँ अत्यन्त चिसो छ। हावा एकदम बहिरहेको छ। दिउँसोको 4 बजेको समयमा छु। तपाईँ देख्न सक्नुहुन्छ बादल एकदम स्पिडमा उडिरहेको छ, कुहिरो चारैतिर कुहिरो लागेको छ। एकदम उच्च ठाउँमा छ यो ठाउँ। यो बादल नलागेको खुल्ला मौसममा यो सगरमाथा पनि यहाँबाट देखिन्छ, सगरमाथा देखिने ठाउँ हो। तर आज अत्यधिक हावा चलेको, कुहिरो लागेको हुनाले वातावरण त्यति अनुकूल छैन, त्यस कारण त्यो हिमाल त्यही देखिएको छैन। उच्च भागमा छ यो, हावा चलिरहेको छ, चारैतिर हावा चलिरहेको छ, एकदम चिसो मौसम छ, एकदम जाडो फिल भइरहेको छ। रमाइलो र मनमोहक ठाउँ छ। गुराँस फुल्ने बेलामा यहाँ रातो गुराँस, गुलाबी रङको पिङ्क गुराँस र सेतो गुराँस, तीन थरी गुराँस फुलेको यहाँ देख्न सकिन्छ। मनमोहक रमाइलो एकदम चिसो ठाउँ छ। नेपालको तराई भागमा बसोबास गरिरहेको मान्छे एकपटक जेठ असारको मौसममा यो ठाउँमा आएर एकपटक एक दुई दिन बस्ने, अवलोकन गर्ने हो भने नेपालको एकदम प्राकृतिक विविधताको बारेमा पनि अध्ययन गर्न सजिलो हुनेछ। एकदम रमाइलो वातावरण देख्नुहुन्छ तपाईँ। टाढा टाढा हेर्नुहोस् त, कुहिरो कति स्पिड दौडिरहेछ। उच्च भाग छ, उच्च ठाउँमा छु म अहिले। उच्च ठाउँबाट तपाईँलाई यो ठाउँको अवलोकन गराइरहेको छु। मनमोहक रमाइलो ठाउँ छ। त्यो पारीको बाटो चाहिँ सोलुबाट सल्लेरीबाट आउने बाटो हो, ओखलढुङ्गा हुँदै यो काठमाडौँ जान्छ यो बाटो। म पनि भर्खर बसबाट ओर्लिएर यो 5 मिनटको समयमा यो मौसमको तपाईँहरूलाई पनि अवलोकन गराएको र मैले पनि अवलोकन गरेको छु। र यो सानो डकुमेन्ट्री हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।